यस सर, देखियो।
ठिकै छ। कसैको क्लियर नभएको छ साथीहरू? हेलो, कसैको क्लियर नभएको छ भनेको?
अहिले देखिरहेको छ।
ओके ओके ओके। त अब जस्तो अब यो सेट भयो भने तपाईँको अहिले अब मैले यसलाई एटेन्ड गरेँ होइन, यसको लागि मैले सबैभन्दा पहिला के गर्छु भने यो जुन इमेल आइडी अटोमेटिकली आइहाल्छ, तपाईँको इमेल चाहिँ लगइन हुनुपर्छ, इमेलमा लगइन भइहाल्छ तपाईँको, प्रब्लम भएन। रेकर्ड गर्ने यहाँ। अब मैले यहाँ सिलेक्ट गरेँ, अब एक नम्बरमा एक सी, अब रेन्डमली मैले सिलेक्ट गरेँ भनौँ न, तपाईँले जुन चुज गर्यो त्यो मैले सिलेक्ट गरेँ। राम्रोसँग बुझ्नुहोस् न हेरेर। टी गरेँ, अब यो देखाउनुको लागि मात्रै सी गरेँ, सी गरेँ, बी गरेँ, सी गरेँ, ए गरेँ, सी गरेँ, बी गरेँ, बी गरेँ, ए गरेँ, बी गरेँ। 50वटा क्वेसन छ, त्यो अनुसारले हुन्छ होइन। म यहाँ गर्दै गएँ। यो चाहिँ लुम्बिनीको लागि मैले बनाएको छ, फेरि कर्णालीको पनि गरौँला। पहिला लुम्बिनीको एक्जाम चाहिँ छिटो भएको हुनाले त्यहाँ बढी ध्यान दिन पर्यो। अनि यसरी गयो, यसरी गएँ, मैले यहाँ बी राखेँ। ठिकै छ, सिम्पल छ। यसरी चाहिँ सिलेक्ट गर्ने, यो भयो, अनि त्यसपछि यो भयो, मैले यहाँ गरेँ, यहाँ गरेँ, यहाँ गरेँ, यहाँ गरेँ, यहाँ गरेँ, ल अब यो सबै गरिसकेपछि तपाईँको अब मैले के गर्ने भनेपछि सबमिट गर्ने, ठिक छ। सबमिट गरेँ। अब कुनै क्वेसन तपाईँले छोड्न पनि सक्नुहुन्छ, जस्तो मैले 15 नम्बरको छोडिदिएँ, यो चाहिँ फेरि निक्लिँदैन यहाँबाट। ए सबैले एटेन्ड गर्नु, सबै नै एटेन्ड गर्नुहोस् होइन। सी भयो। अब त्यसपछि चाहिँ यो सबै गरिसकेपछि मैले सबमिट गरेँ। सबमिट गरेपछि उहाँले के भन्नुभयो भने 12 नम्बर क्वेसन चाहिँ रिक्वायर्ड छ अरे होइन, ठिक छ। भनेपछि यसमा मैले टिक गरेको रहन्छौँ, यो छोड्न मिल्ने रहन्छ यसमा, त्यो चाहिँ पछि छोड्न मिल्ने पनि म बनाइदिन्छु पछि, अहिले आजको लागि यतिको गरौँ। यहाँ सीमा मैले सिलेक्ट गरेँ, अनि त्यसपछि फेरि म तल जान्छु, लास्टमा गएर सबमिट गर्छु। अब सबमिट भइसक्यो अब होइन। सबमिट भइसकेपछि अब हामी के गर्ने भनेपछि भ्यू स्कोरमा जाने। भ्यू स्कोरमा गएपछि के हुने रहेछ हेर्नुहोस्। अब यहाँ देखाउँछ कुन चाहिँ राइट एन्सर हो, कति मार्क्स आयो। मेरो जम्मा 14 आएछ 100मा, ठिक छ। अब कुन कुन चाहिँ राइट भयो, कुन कुन रङ भयो भनेपछि तपाईँको जस्तो 1 नम्बरको चाहिँ यो रङ भयो, करेक्ट एन्सर डी हुनुपर्ने, मैले सी लाएँ। त्यस्तै 2 को पनि रङ भयो, 3 को रङ भयो, 4 को रङ भयो, अब 5 को हेरौँ, 5 को चाहिँ राइट भएछ, ठिक छ। राइट एन्सर पनि बी हो र मैले लगाएँ पनि बी, यसरी ग्रिन आउँछ राइटवाला चाहिँ, रङवाला चाहिँ रेड आउँछ, ठिक छ। 6 को रङ भयो, 7 को रङ भयो, 8 को रङ भयो, 9 को रङ भयो, 10 को पनि रङ भयो, 11 रङ, 12 रङ, 13 रङ, 14 को चाहिँ राइट भइरहेछ, फेरि 15 रङ। जसको रङ छ त्यहाँ चाहिँ अब तपाईँले कुन चुज गर्नुभयो त्यो सी चुज गरेँ मैले, अनि कुन चाहिँ राइट हुनुपर्ने त्यो चाहिँ देखाउँछ। सो तपाईँलाई थाहा लाग्छ कि चाहिँ कुन चाहिँमा मैले मिस्टेक गरेर के कारणले मिस्टेक भयो भन्ने कुरा पनि थाहा लाग्छ होइन। 16मा भयो, 17, 18, 18मा चाहिँ तपाईँको बी चाहिँ राइट रहेछ, 19 चाहिँ रङ छ, 20 चाहिँ राइट छ, 21 रङ छ, 22 रङ छ, 23 रङ छ, 24 रङ छ, 25 रङ छ, 26 रङ छ, 27 रङ छ, 28 रङ छ, 29 रङ छ, 30 रङ छ, 31 रङ छ, 32 रङ छ, 33 रङ छ, 34 रङ छ, 35, 36, 37, 38, 39, 40, 41, 41 चाहिँ राइट रहेछ। अब राइटमा चाहिँ हेर्नुहोस् यहाँ कुनै करेक्ट अप्सन देखाएर, किनभने राइट तपाईँले चुज गरेको राइट एन्सर मिलेपछि अनि ठ्याक्क ग्रिन पनि भइहाल्छ। त्यस्तै 42 रङ छ, 43 रङ छ, 44 चाहिँ राइट छ, 45 पनि राइट छ, 46 चाहिँ रङ छ। रङ भएपछि तपाईँको यहाँ करेक्ट कुन चुज गर्नुभयो तपाईँले र कुन चाहिँ करेक्ट हो त्यो पनि देखायो। 47 रङ छ, 48 रङ छ, 49 रङ छ, 50 रङ छ, ठिक छ। भनेपछि यसरी तपाईँले यो जानकारी चाहिँ पाउनुभयो, ठिक छ। बुझ्नुभयो साथीहरूले यसमा?
माथि सुरुमा लग्नु त सर एकचोटि।
के को लागि सर? मैले त बुझिनँ, भर्खर क्लास जोइन भएको।
एक्जाम चलिरहेको, हाम्रो एक्जाम कसरी दिने भन्ने कुरा देखाइरहेको छु। म फर्स्टमा लगेँ, भन्नुहोस् त।
यो फेरि एकचोटि गराएर हेर्नु पर्यो सर, यो लिङ्कबाट, नयाँ लिङ्कबाट गराइदिनुहुन्छ कि हामी गराउने हो कि तपाईँहरूले?
म लिङ्क तपाईँलाई पठाउँछु होइन।
हजुर हजुर।
लिङ्क चाहिँ मैले तपाईँलाई पठाउँछु, अहिले इमेलमा पनि आउँछ, तपाईँलाई च्याटमा पनि म सेयर गर्छु होइन।
हजुर हजुर।
अहिले चाहिँ तपाईँले देखाएको कसरी दिने यो एक्जाम भनेर मात्रै देखाएको, बुझ्नुभयो?
त्यो सर अलि माथि सुरुको त्यो लिङ्क अनुसार गराउनु पर्यो भने सर, अहिले जति मैले हेरिसकेँ तपाईँले लिङ्क पठाउनु त्यसमै क्वेसन पनि त्यहीमा आउँछ नि सर?
त्यहीमा आउँछ, सबै आउँछ। त्यो लिङ्कमा क्लिक गर्ने बित्तिकै तपाईँ खुलिहाल्छ। यो जुन मैले देखाइरहेको छु नि यो पेज आउँछ, त्यसपछि एटेन्ड गर्ने हो, ठिक छ? ल म यसलाई स्टप गरेँ सेयर गर्न, फेरि म अर्को सेयर गरेँ एकैछिन, सेयर स्क्रिन, एकैछिनमा टाइम दिनुहोस्। अब अर्को एउटा इम्पोर्टेन्ट कुरा के छ भनेपछि यसमा तपाईँले देखाउनु पर्ने कुरा, जस्तो तपाईँले भर्नुभयो होइन, सबै भरिसकेपछि तपाईँको के अरे अब तपाईँलाई एउटा इमेल पनि आउँछ, ठिक छ? एमसिक्यू 1 को इमेल आउँछ। अब जस्तो अब तपाईँले त अहिले त हेर्नु एक्जाम दिनुभयो, एक्जाम दिइसकेपछि तपाईँलाई चाहिँ के अरे तपाईँले रिजल्ट हेर्नुभयो, अब तपाईँलाई 10 दिनपछि फेरि हेर्न पर्यो त्यो रिजल्ट चाहिँ। मैले अस्ति एमसिक्यू टेस्ट दिएको थिएँ 1 नम्बरको लुम्बिनीको, त्यसको चाहिँ के छ राइट रङ के छ भन्ने हेर्न चाहनुभयो भने कति स्कोर मैले ल्याएँ भन्ने कुरा हेर्न चाहनुभयो भने तपाईँ यहाँ आउने, यहाँ आएर क्लिक गर्ने इमेलमा, यहाँ आएर हेरेपछि अनि तपाईँले सबै डिटेलहरू यहाँ देखाइदिन्छ, कुन चाहिँ तपाईँले चुज गर्नुभएको, ठिक छ? अनि तपाईँ भ्यू स्कोरमा जानुभयो भने ठ्याक्क त्यो अघिको जुन आयो नि त्यही नै आउँछ, बुझ्नुभयो? हेलो
बुझ्यो सर, बुझ्यो। लिङ्क चाहिँ पठाउनु पाए लिङ्क थाहा भइहाल्छ नि, लिङ्क खोलेपछि नथाहा हुने।
होइन, म पठाउँछु, तपाईँ पहिला क्लियर गर्न लागेको कि चाहिँ सबैले बुझ्नुभयो कि भएन भनेर, फेरि के हो के हो हुन्छ, त्यही भएर चाहिँ त्यो भन्न चाहेको, ठिक छ? ल ओके।